सक्दैनौ तिमीहरूले, सक्दैनौ रविले भने जस्तो। अब शेरचन्द ओलीले थेगेर थेग्ने अवस्था रहँदैन। सरकार त अब आजभोलि भरे भोलि भएर बसिया छ, यो जो टुङ्गो पुगेर बसेको हो, दिन खापेर बसिया छ।
अनि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा रिहा गर्न आदेश गरेको छ।
दोस्रो पनि धरौटी गइसके पछाडि अरूमा नि धरौटी नै जाला भन्ने अब हामीले अनुमान गर्न पायौँ।
यो पक्राउ
रविका विरुद्ध बोल्ने वकिललाई शुद्ध ठोक्ने केटाहरूले काङ्ग्रेस एमालेलाई भोट ठोक्छन्। रविलाई उम्मेदवार उठ्नै नपर्ने गरी अर्कै कानुन थपेर लिएर आए, यिनीहरूको कानुनले भ्याएन भने यिनीहरूको कानुनले त भ्याउँछ, रविले उठ्न पाउँछ मजाले।
अहिलेसम्म चाहिँ सम्पत्ति शुद्धिकरणको कुराहरूले गर्दैन भने।
सम्पत्ति शुद्धिकरणको मुद्दा त्यहाँ हालेर लिएर गयो, दोषी ठहर नहुन्जेलसम्म उम्मेदवार हुन नपाउने भन्ने कुरो छैन। अदालतबाट दोषी करार भए पछाडि मात्र नपाउने हो।
नेपालजी स्वागत छ।
हजुर नमस्कार।
अब आज पनि राजसभा सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा रिहा गर्न आदेश गरेको छ। यसले त त्यही 5 लाख मात्रै कम देखियो, यहाँ त अलिकति सानो रकममा हुन्छ होला भन्ने शङ्का गर्दा गर्दै 60 लाख परे फेरि अझै पनि, तर रिहा भयो। रवि लामिछानेले विजय हुँदै गएका छन्, के हो यो?
मोटामोटी 3 करोड जति चाहियो। यसलाई त विजय भन्न मिल्दैन, किनभनेदेखि धरौटीमा छोडिएको भने पछाडि फैसला बाँकी छ होइन। यसमा यो धरौटी त्यतिको रकम मागिराख्दाखेरि सम्भवतः यो पनि ठगी केसमै राखिएको होला, सङ्गठित अपराधको होइन, या सम्पत्ति शुद्धिकरणको थिएन। त्यसकारण यसलाई त्यो सङ्गठित अपराधमै धरौटीमा छोडिएको हो। तर यो बिचरा यो मुद्दालाई अगाडि बढ्नलाई पनि गाह्रो छ। जीबी राई पक्राउ नपरेसम्म यो पछि मुल्तबी जान सक्ने अवस्था रहन्छ।
त्यो भन्नाले
र मुल्तबीमा भनेको चाहिँ सङ्गठित अपराधका सङ्गठित सबै मान्छेहरू नभेटन्जेलसम्ममा कि त एकतर्फी फैसला गरेर उनीहरूलाई बिगो बराबर जति दाबी गरिएको छ त्यो सबै राख्नु पर्यो सरकारले दाबी गरेको, र अनि यिनी अदालतमा हाजिर भएका पक्षमा अदालतको अनुसार र अदालतमा उपस्थित नहुनेलाई माग दाबी अनुसार त्यो गर्न सकिने कुरो रह्यो होइन। अनि यदि त्यो पैसा तिर्नुभन्दा बरु जेल बसेर कटाउँछु भनेर त्यो अपराधीहरू जम्मै जम्मा भयो भनेदेखि यसले अब अझै पनि क्लियरेन्स छैन।
होइन, यो त छैन, तर
यो भनाइ त्यति हो। अब के भनेदेखि रवि लामिछानेलाई सरकारले यो भन्न सकिन्छ, एक ठाउँमा यति ठुलो रकमको धरौटी राखिसकेपछि अर्को ठाउँमा नै राख्दा होइन। हुन त अब आदेश अलिबेरसम्म आइपुग्ला, पूर्ण पाठमा आदेशमा के लेखिएको छ त्यो पनि आइपुग्ला। हामी भर्खरै अब आदेश गर्ने बित्तिकै बोलिरहेछौँ। यो भनेको चाहिँ पैसा जम्मा गर्न नसकेर जसरी पनि छुट त दिया हो तर गएन भन्न खोज्या हो। तर 3 करोडसम्मलाई रवि लामिछानेलाई सक्दैनौ तिमीहरूले, सक्दैनौ रविले भने जस्तो जम्मा गर्छन् रविले। रवि र रविका कार्यकर्ताले 3 करोड, अब यही रेसियोले गयो भने 3 करोड त हुने भयो नि, 6 पञ्चे 30 होइन।
बढिया 5 भनौँ न अझ।
अब बुटोलमा अलिकता बढी पर्ला, अनि अरूमा अब हिजोका छानबिन बयानहरू तिनीहरूले गर्दाखेरि अलि फितलो छ भन्ने हाम्रो अनुमान हो। अब हुने चाहिँ प्रमाण अथवा न्यायाधीशकै आदेश हो होइन, त्यो हुन्छ। अब मोटामोटी 3 करोडको रूपमा तयारी भएर भन्नुपर्ने कन्डिसन भयो।
होइन त तयारी ल होला नि,
अरू थप अब 1.75 करोड रुपियाँ पैसा अझै जम्मा गरेर बस्नुपर्ने भयो, 6 3 18।
होइन तयारी होला नि त ठिक छ कि, तर राजनीतिक हिसाबमा जोडिएका व्यक्ति, ठुलो चौथो दलका पार्टीका सभापति राजनीतिक प्रतिशोध भनिराखेको कुरा पनि वास्तवमा हो कि भन्ने कुरा यो सरकार त्यही हिसाबले ढलेको थियो।
एकदम त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अब यसले कनेक्सन चाहिँ के देखाउँछ क्या, महत्त्वपूर्ण विश्लेषण यो गरौँ न।
के हुन्छ भने अस्ति सरकारले त्यत्तिका वकिलहरू आफूले प्रस्तुत नगरिकन यो माघे सङ्क्रान्तिलाई चाकु खुवाउनलाई गोदाममै आफ्नै घर यतिका दिन बसिस्, घर किन फर्किनु, यो चाडबाडा किन फर्किन्छस् भनेर राख्नेले अस्ति नै आदेश यही गरेर यति नै बहस गर्न दिएर सरकारी वकिलहरूले 4 जनाले मात्रै बहस गरिदिएको थियो भने 7 जनाले मात्रै 5 जना 6 जनाले गरिदिएको थियो भने पनि कमी हुँदैन थियो र यो फैसला अस्ति नै आउन सक्थ्यो। भनेदेखि यहाँ चाहिँ अन्यल र जति सक्दो ढिला गर्ने, तान्ने र रकम ज्यादै देखाउने। अब त 2-3 करोड रुपियाँ राखिसके पछाडि यो पैसा कहाँबाट आयो भनेर फेरि धरोटी राख्ने पैसा पनि त्यसभित्र पनि चलखेल गर्ने भनेर अब कतिसम्म गिजोल्न सकिन्छ त्यति गिजोल्ने नियत सरकारले राख्यो।
अब त्यो राखो, तर यो सरकार सधैँ रहिरहन्छ भन्ने पनि छ र।
सरकार त अब आजभोलि भरे भोलि भएर बसिया छ, यो जो टुङ्गो पुगेर बसेको हो, दिन खापेर बसिया छ।
अनि त्यो अवस्थामा त फेरि रवि अगाडि बढ्न सक्छन् नि सरकारमा फेरि, अथवा चाहिँ मोलतोल हुन सक्ला नि त
त्यो त मोलतोल हो। यो मोलतोल गरेर लेनदेनमा भयो भनेदेखि त्यो यो चौथो पार्टी हुन्छ रवि लामिछाने।
लेनदेन।
अब मोलतोलमा होइन, अदालतको फैसलामा अब मोलतोलमा होइन, यसको प्रतिशोधमा अब मोलतोलमा होइन, यहाँका अराजकताहरू हटाउने सवालमा अब मोलतोलमा होइन, नवयुवराजहरूका सम्पत्तिमाथि छानबिन गरेर होइन, तिनको सम्पत्तिमा छानबिन गर्नलाई रासोपाले यो आवाज लिएर निस्कियो भने अब शेरचन्द ओलीले थेगेर थेग्ने अवस्था रहँदैन।
अब रवि अगाडि बढ्न सक्छन् क्या लेनदेन भयो भने?
लेनदेनमा त यिनीहरू टुङ्गिन खोज्छन्, लेनदेनमा टुङ्गिए पछाडि चुनावी नारा बनाउन सकिन्छ, रासोपालाई होइन ठुलो हुन दिन सकिँदैन, यता यो घट्न नदिए पनि बढ्न नदिने अब नीति अवलम्बन गर्न सक्छन्। त्यसको लागि चाहिँ लेनदेन फेरि गृहमन्त्री बनाउने, सरकारले मुद्दा फिर्ता ल्याइदिने, मुद्दा फिर्ता लिइदिए पछाडि यतापट्टिबाट ऊ जान्छ, सरकार अर्को गठन गर्नुपर्ने परिस्थितिमा पुगिसकेका छ। ओली आत्तिएर त्राइमाम भएर बसेको छ, ओलीलाई गिरिबन्धुको जग्गा पास गरिदिनु पर्ने छ, अध्यादेश मार्फत गिरिबन्धुको जग्गा पास गराउनु छ, जङ्गल लिएर गएर ल्यान्ड बैङ्क भनेर कार्यकर्तालाई बाँड्नु छ, भूनीति लिएर उनलाई अध्यादेश बोकेर गएका छन्। भू नीतिको लागि होइन, भूमि सुधार नीतिको लागि र भूमि आयोगको निम्ति अहिले अध्यादेशमा जानुपर्ने अवस्था थिएन। स्पष्ट बहुमत भएको र दुईवटा सरकारमा भएको दाजुले अराएको एउटा काम इमान्दारीपूर्वक मानेको मान्छेलाई दाजु छन्जेलसँग डराउनु पर्दैन थियो होइन, यो अध्यादेश ल्याउनै पर्ने अवस्थै थिएन। कम्तीमा छलफलको विषय हुन्थ्यो होइन, राज्यलाई दोहन हुने कन्डिसनमा छुट्टै हुन्थ्यो, जनतालाई फाइदा हुने काममा जनताहरूबाट पनि समर्थन द्विपक्षीय छलफलहरू हुन सक्थे, बहसको विषयहरू बन्न सक्थ्यो भने एकाएक कानुन बनाउँदै झ्याप्पै लिएर आउँदै पास गर्दै पहिलो दिन टेबल गरेका दिन त्यही दिन गिरिबन्धुको जग्गा पनि पास गरेर भ्याइहाल्ने गरी त्यो तयारीका साथ आएको छ
होइन, अब यो
सरकार। त्यसकारण सरकार अब टिक्ने कन्डिसन कम मात्रामा देखिया छ। अहिले फर्काइदिएको होइन, वन सम्बन्धी विधेयक विचाराधीन नै होला, भूमि सम्बन्धी विधेयक सरकारलाई फिर्ता भएको छ क्यारे, संशोधन केही संशोधन गरेर जाने भए पछाडि सायद आजै जाला होइन। अब सरकार दिनानुदिन अध्यादेशबाट मात्रै गर्छ, अध्यादेशै ल्याउनु छ भनेदेखि 700वटा कानुन जम्मै बनाइदिएर लिएर आइदिनु नि, 700 होला एकै दिन ताली पड्काएर सिध्याइदिनु होइन। जनतालाई राम्रो हुने भलो हुने काम लेख्नु होइन। यी बौलठीहरू गएर ले बजाउने नि ताली हो, पार्टीले हुइप लाउँदाखेरि पार्टीले भने मान्ने हो, पार्टी दुइटा भए पछाडि जे भन्यो त्यही भइहाल्छ, त्यसकारण लेखिदिनु, एकै दिन ताली बजाइदिनु, अरू दिन फुर्सदले जुन दिन हाजिर गर्नु मन लाग्छ त्यो दिन हाजिर गर्नु, नगरे दिन तलब खानु बस्नु नि, के भइछ त्यो
होइन, यो रवि लामिछाने प्रकरणले अब राजनीतिमा कुन किसिमले जान्छ एउटा कुरा महत्त्वपूर्ण कुरा। यो सरकार टिकिरहने अवस्था हुँदाखेरि यसै गरी ल रवि लामिछाने अब त थुना पर्छन् भन्ने किसिमको जनतामा कम हुन थाल्यो क्या, अब धरौटीमै जान्छ सायदै प्रायः जुनसुकै पनि यो प्रकरण
अब रवि लामिछाने धरौटीमा होइन, अब दोस्रो पनि धरौटी गइसके पछाडि अरूमा नि धरौटी नै जाला भन्ने अब हामीले अनुमान गर्न पायौँ होइन, पाएँ।
पायौँ होइन, सर्वसाधारणले पनि गर्न पाए। यो अवस्थाले रवि
अब एउटा पेचिलो ठाउँ छ होइन, अलिकति अब हामीले न्यायालयबाट के हुन्छ भनेर सोच्ने र हेर्ने ठाउँ होइन, उनको चेकै भेटिएको पनि बुटोलमा हो र उनले काटेको चेकले सहकारीको ब्याज तिर्नलाई पठाएको पनि बुटोलमै हो। अब केही चेकहरू त फेरि तपाईँको फेक पनि छन् भन्ने छ र चेकैलाई मात्र आधार मानिँदैन। रवि लामिछानेलाई ठुलो रकममा लिएर गएर धरौटीमा फसाउने र यो धरौटी ठुलो भए पछाडि ऊ शुद्ध होइन हो भन्ने भाष्य चाहिँ आम जनताको बिचमा सिर्जना गराउने नियतका साथ होइन, कतिसम्म सकिन्छ त्यतिसम्म गर्ने हो भनेर सरकार लागि परेको देखियो
त्यो देखियो
एकदम स्पष्ट रूपमा राज्यलाई। किनभने सरकारी वकिलका कार्यालयबाट मौका यही हो भनेर बहस गर्ने होइन, बहस गरेको तलब भत्ता आउने होइन भनेदेखि यहाँ अस्ति 11-11 जनाले बहस गरिराख्न नगरेको भए नि हुन्थ्यो भन्ने कुरो। किनभने सबैका 11 जना होइन 15 जनाका इतिहास भइदिया भएदेखि त यो शब्द हामीले बोल्नु पर्दैन थियो होइन। आम पब्लिकको लागि एकजना दुईजना सरकारी वकिल खटाइदिएर राख्ने र यो केसमा चाहिँ 11-11 जना सहकारी वकिलहरू सरकारी वकिलहरूलाई बहसको निम्ति प्रस्तुत गरिनु भनेको सरकारको कानुन मन्त्रालयको त्यहाँको निर्देशन आयो भन्ने कुराको शङ्का गर्ने ठाउँ प्रशस्त मात्रामा पाइयो।
होइन, अब यो एउटा अत्यन्तै पेचिलो जनतामाझ पनि त रविले धरोटी बुझाउँदै निस्किँदै जाने हो र जीवीको बारेमा खासै वास्ता नगरिराख्ने स्थिति हो भने रवि लामिछाने यस्ता मुद्दा त कति नेतालाई कति परिरहेछन्, उनलाई सामान्य लाग्ने स्थिति हुनसक्छ।
र
यो उनी फेरि ब्याकअप भएर अगाडि सरकारमा लेनदेनका कुरा बिचमा भयो भने त यो एमाले काङ्ग्रेसलाई त फेरि कसरी मान्छेले विश्वास गर्छन् त?
अब सुन्नुहोस्, एउटा कुरो के छ भने नि, 3 करोड रुपियाँ पैसा पर्यो भने पनि आजको जमानामा 2-3 करोड रुपियाँ पैसा यहाँ चामल किनिदिन्छु भन्दाखेरि र यहाँ हाम्रो प्रेम आचार्यले आफ्नो शरीरमा आत्मदाह गर्दाखेरि एक दिनमा 2 करोड चान्चुन जम्मा भएर ब्रेक लगाउनु परेको थियो। भयो अब नदेऊ, भोलि अर्कोले पनि आत्महत्या गर्ला, त्यसकारण यो पैसा दिनुले पनि दुसान सिर्जना गर्न सक्छ भनेर कुनै पीडितलाई पीडितको रकम कति भन्ने कुरा हुँदैन नि त, इन्सुरेन्सको पेमेन्ट कति भन्ने कुरो हुँदैन नि त। त्यो हुँदाखेरि पनि भोलि अर्को दुरसान भएर अर्कोले पनि त्यही गर्ला, पैसा आउँछ अरे भने पछाडि मान्छे भटाभट मर्न थाल्छन्, आत्महत्या गर्न थाल्छन्, यसले नेगेटिभ प्रभाव पर्ला भनेर हामीले अभिव्यक्ति दिनु परेको थियो। एकै दिन भएको थियो भनेदेखि रासोपामा समर्थन गर्ने देश विदेशभित्र होइन, ओली जाँदा जहाँ पनि चप्पल जुत्ता देखाउन भ्याउने केटाहरूले 150का दरले पैसा हालिदियो भने पनि 3 लाख डलर हुनलाई कति बेर पनि लाग्दैन होइन। हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा कार्यकर्ता भए पछाडि लाखले त 10 रुपियाँ हाल्यो भने पनि 10 लाख हुन्छ त।
होइन, ल ठिक छ, यो त सामान्य रूपमा लियो। अब 60 लाख पनि तिरिसके, अब चाहिँ पर्सि बुटवलमा कति पर्छ त्यो तिर्छन्। तर अब यहाँ भनिएको थियो नि राजनीतिक प्रतिशोधका आधारमा रविलाई सिद्ध्याउने, नयाँ पार्टीलाई घाँटी निमोट्ने अथवा चाहिँ उम्मेदवारै उठ्न नसक्ने बनाउने भन्ने कुरा चाहिँ के यो हुन नसक्ने भयो?
त्यसले त्यो त अप्ठ्यारो पर्दैन। रविलाई उम्मेदवार उठ्नै नपर्ने गरी अर्कै कानुन थपेर लिएर आए, यिनीहरूको कानुनले भ्याएन भने यिनीहरूको कानुनले त भ्याउँछ, रविले उठ्न पाउँछ मजाले।
अहिलेसम्म चाहिँ सम्पत्ति शुद्धिकरणका कुराहरूले गर्दैन भने।
सम्पत्ति शुद्धिकरणको मुद्दा त्यहाँ हालेर लिएर गयो, दोषी ठहर नहुन्जेलसम्म उम्मेदवार हुन नपाउने भन्ने कुरो छैन। अदालतबाट दोषी करार भए पछाडि मात्र नपाउने हो होइन, दोषी करार भए पछाडि। अनि त्यो पनि यिनीहरूले आफू बाँच्नका निम्ति बनाएको कानुन छ। फौजदारी अभियोग लागेको 6 वर्षसम्म चुनाव लड्न नपाउने, फैसला अदालतबाट फैसला नआएसम्म दोषी करार गर्न नपाउने, फैसला आएको 6 वर्षसम्म त्यो चुनाव लड्न नपाउने। अब यो दुईटा कुरालाई हेर्नुभयो भने त 1994 को चुनाव मात्रै हो रवि लामिछानेको लड्न नपाउने भने दोषी करार भएमा होइन। किनभने विचाराधीन मुद्दा हुँदाखेरि त रेशम चौधरीले जितेकै हो, बबन सिंहले जितेकै हो, हो कि होइन? यहाँ त्यो चुनावमा त ठुलो कुरो छैन भनेदेखि रवि लामिछानेलाई कस्टडीभित्रबाट त जितेका छन् भनेदेखि धरौटीमा बसेका मान्छेलाई चुनावमा के हुन्छ? ल एक, दोस्रो कानुन बनाएर उठ्न नपाउने बनाए, पार्टीको मानार्थ अध्यक्ष डिसिजन उसको चल्ने, त्यो राखेर अर्को मान्छे राखेर सिट सदस्य सङ्ख्या बढी आएर सरकारै आएर फिर्ता लियो भने मुद्दा गर्छन् के? जनताको हातको कुरो हो, भोलि बिहान जनता बौला हुन सक्छ। भएन, ल रवि लामिछाने गयो। अब रासोपामा यी सरकार विरुद्ध यसरी उफ्रेर रविका विरुद्ध बोल्ने वकिललाई शुद्ध ठोक्ने केटाहरूले काङ्ग्रेस एमालेलाई भोट ठोक्छन्, तिनले नठोकिया दिन अरू नै अरू आयो भने नि त बालेनको हुर्काइ होला, बोधराजको समूह बन्ला, नयाँ अरू तयार भएर बसेका छन्, तिनीहरू एकत्रित होलान्। अहिले बाहिर बसेका शक्तिहरू छुट्टा छुट्टै बसेका होइन, समाजमा चिनिएका व्यक्तित्वहरू, प्रबुद्ध व्यक्तिहरू, ती व्यक्तिहरूको सामूहिक रूपमा निकास देशलाई दिउँ भनेर एकजुट भइदिएलान्, जनताले त्यसलाई विश्वास गर्देला। किनभने विकल्पमा त ठाउँ विकल्प सम्हाल्न हुने ठाउँ भेटायो भने जनताले उतिखेरै यिनलाई त्याग्ने पक्षमा छ। त्यो त्यागे दिन यिनका युवराजहरू के गर्छन् रे? कोही सुन तस्कर, कोही हप्ता असुली, कोही ठेकापट्टामा बिचौलियागिरी, यस्तो गर्ने मान्छेहरूलाई अनि यिनका बाउछरै लिएर गएर जेल हाल्ने दिन आउँछ कि आउँदैन? सबैलाई सँगै टोपिया बाउछर सँगै बसिया जस्तो आउँछ कि आउँदैन? श्रीगणेश आए नमन त गर्यो त टोपेले गर्यो होइन भनेदेखि यी सबै कुराहरू हुन सक्छन्। अब रवि लामिछानेको 3 करोडको हाराहारीमा तयारीका साथ बस्नुपर्ने अवस्था देखियो।
त्यो देखियोस्।
अब त्यो एउटा अर्को आजसम्म रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको छैन होला, मलाई जहाँसम्म लाग्छ, मैले सूचना पाएको छुइनँ। सरकार प्रहरीबाट आशयसहितको होइन गर्नुपर्ने प्रतिवेदन पेश सरकारी वकिललाई जिम्मा लगाइदिइसकेको छ होइन। अब पर्सा र चितवनमा त प्रहरीले नै सरकारी वकिल कार्यालयमा पेश गरेको छैन। अब त्यो पेश हुँदाखेरि के के दाबी र कति दाबी भएर त्यो आउँछ, त्यो हुँदाखेरि मोटामोटी अब हामीले देख्यौँ धरौटीमा छुट्ने 3 करोडको जाए जस्तो चाहिने अवस्थामा रवि लामिछाने पुगेको देखिन्छ।
अब यो सरकार अध्यादेशको विषयमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ब्रिफिङ गरिरहेको छन् अहिले पत्रकार सम्मेलन गरेर यति बेला होइन। यो भूमि सम्बन्धी कुराको समस्या पनि बुझ्नुभयो होला। यस्ता यस्ता कुराले गर्दा सरकारलाई समस्या भन्ने कुरा, संसद फेस नगर्न सकेको अवस्था भन्ने कुरा, अघि हजुरले भने जस्तै सरकारको आयुको समय छुटिँदै गइगएको अवस्था हो भने स्वतः रवि त लेनदेनमा अगाडि बढ्न सक्छ नि त, शक्ति त प्रचण्ड हो।
भोलि बिहान त शक्तिको उसमा त भइहाल्छ नि, लेनदेन गरे होइन र भने हिजो बिहान लेनदेन नगरे हो र रेशम चौधरीलाई तपाईँ बाहिर जानुहोस्, तपाईँले हामीलाई सहयोग गर्नुहोस् गरे होइन र यिनीहरूले।
के के हुन सक्छ त्यसपछिको खेल के के हुन्छ भन्नु?
रेशम चौधरीलाई मुद्दाको फैसला लास्ट पूर्णपाठ आउनुभन्दा अघिल्लो दिनै होइन पूर्णपाठ आउँदैछ अरे भन्ने बित्तिकै राष्ट्रपतिबाट आम माफी गराएको होइन र? होइन, गराएको हो नि।
एकदम।
लेनदेनमा हुन्छ भन्ने कुरामा त अग्नि सापकोटाको अन्तिम सुनवाईको लागि राजीनामा दिने न्यायाधीशबाट सुनवाई गराएर अनि उनले फैसला सुनाउनलाई फैसलाको मिति तोकिदिएर सुनवाई सकेर फैसला गर्ने मिति तोकिदिए अनि भोलिपल्ट राजीनामा दिएर हिँडे। फेरि सुनवाई हुनुपर्ने रहेछ, घुमेर आउने भयो प्रक्रिया राजु लामाको। कतिसम्म कानुनको दुरुपयोग गर्छन् यिनीहरू आफू जोगिनलाई भन्ने कुरा त प्रष्ट देखिन्छ त्यो त्यहाँ। जुन न्यायाधीशले सुनवाई गरेको हो त्यही न्यायाधीश गए पछाडि त फेरि अर्कोले त मैले सुनेको छैन फैसला कसरी गर्नु, फेरि सुनवाई गर्नुपर्ने भयो। अनि फेरि सुनवाई गर्ने भने पछाडि सर्वोच्चको केस फेरि सुनवाई गर्नुपर्ने भए पछाडि अर्को न्यायाधीशले पेशी चढ्छ 6 महिनामा, हेर्दा हेर्दैमा छेक्दा छेक्दैमा कुर्दा कुर्दैमा राख्दा राख्दै अनि पहिला अग्निप्रसाद सापकोटालाई लिएर गएर हिटिङ थेरापी दिइसकिया हुन्छ, या फैसला आएको हुँदैन, त्यो गर्छ।
अनिखेर
यो व्यतिथिको त पराकाष्ठ भइसक्यो त राज्य।
प्रतिशोधको राजनीति त अब झन् बढेर गयो नि त। रवि केरी सत्तामा आउने स्थिति भइरह्यो भने योभन्दा अगाडि जस्तै गृहमन्त्री हुने स्थिति रातारात आइदिन सक्छ यहाँ त होइन। त्यो भयो भने त अनि हान्छ नि रविले फेरि होइन।
कस्तो भोलि बिहान उठ्दाखेरि अब
रविले त हान्छु भनेकै छ।
अहिले धरौटी राखेर निस्किँदा 7 बज्ला, अस्ति पोखराको जस्तो 8 बजे सिधै निकिताको घरमा जान छोडेर आर्जु घर रवि पुग्यो भने नि त्यस्तो समाचार सुन्न आयो भने तपाईँले क्वेसन सोध्ने हो, मैले उत्तर दिइहाल्ने हो नि, किन गयो भनेर तपाईँले सोध्ने, यसो गर्नलाई होला भनेर मैले भन्ने।
त्यो हुनसक्छ, त्यो हुनसक्छ। त्यसमा
अब यो देशमा के चाहिँ हुँदैन। प्रचण्डले हिजो अस्ति 3-4 दिनदेखि यो सरकार आफै ढल्छ आफै ढल्छ भनेर 138 भए पुग्नेमा 166 सिट प्लस अरू 20-22 सिट भएको सरकार आफै ढल्छ भनेर ब्रुक ब्रुक नाची नाची होइन खुसियालीमा दारू खानलाई सुकुटी पुगेको थियो त नानी बाउ त।
रवि आफै भन्छ नि, म बाघ हो स्याल होइन, स्याललाई बाघ थुन्दैमा बाघ हुन्छ, बाघलाई थुन्दैमा स्याल हुन्छ।
अब बाघ, त्यो बाघ भएको हुनाले त चितवन लाने लहरे राख्ने भनेर लागि परिछ नि त। बाघ भएको हुनाले त चितवन लिएर गएर राख्ने भनेर सरकार लागि परेको छ त। स्याल मुसो खरायो बिरालो कुकुर यस्तो भइदिया भएदेखि त घरपालुवा घरैमा राखिहाल्थ्यो। बाघ भए हुनाले सौरा लिएर जानु परेको छ। सौरा त छ कुरेर बसेको छ,
उनले सुरुमै भनेका छन् मैले यही हातले फर्केर आएर गर्नु पऱ्यो, म कसैलाई छोड्दिनँ, प्रतिशोध त गर्छु नि भने रविले पनि। यो कहाँबाट सिके उनले?
कसैलाई छोड्दिनँ भनेर आज होइन, म छुटेर आएँ र मेरो पार्टीले स्पष्ट बहुमत पाएँ भने तिमीहरू कसैलाई छोड्दिनँ, स्पष्ट शब्द हुन्थ्यो। छोडेर आएर भोलि बिहान गृहमन्त्री बनाइदियो भने अस्ति गिरिबन्धुमा यतापट्टि मुन्टो फर्काएको भोलि त्यो शरणार्थी राणामा यतापट्टि फर्काउनु पर्दैन, रविको सरकार हुँदैन क्यारे त।
होइन, प्रचण्डहरू पनि छन् नि यता।
कस्तो कुरो हो, जतिसुकै भयो नि जोडे पछाडि क्यान्टोनमेन्ट जोड्न पाइएन, अनि 24 क्यारेट लिन पाइएन, जोडेर आए पछाडि रवि लामिछाने त्यही मान्छे होइन जो रवि लामिछाने त्यही मान्छे होइन जो सत्तामा हुँदाखेरि टेरामस बस्नेतको के ज्यानमा र ज्वालाको प्रतिवेदन आउँदाखेरि बाहिर फाल्न नसके होइन। हिजोको दिन देख्नु भएको छ कि छैन तपाईँले? 42 जनाका सुन तस्करको प्रतिवेदन सुन तस्करको प्रतिवेदन त्यो टोपबहादुर मोहरा फर्काएको त्यसो सार्वजनिक नगरे होइन। अनि गिभ एन्ड टेक भए पछाडि त्यही गिरिबन्धुको जग्गा अब अहिले बैना गरेर अहिले अध्यादेश लिएर आएर त्यही अनुसार पास गराउँछु भनेर लागि परेका छन्।
होइन, अब इतिहासमा हेर्ने भने अहिलेको अवस्था पूर्व गृहमन्त्री बालकृष्ण खाँड र रवि लामिछानेको उस्तै उस्तै अवस्था देखिँदैछ स्थिति नि। धरौटीमा रिहा कसरी कसरी फरक
त्यो हुँदैन, त्यो फरक छ। धरौटीमा त धरौटी हो होइन, फरक छ। बालकृष्ण खाँड भन्ने अब राजनीतिमा फर्किन नसक्ने गरी गएका हुन्।
किन त?
काङ्ग्रेस एमाले माओवादीले 30 वर्ष खाँदाखेरि त्यसमा गनाएको मान्छेलाई फर्किन गाह्रो छ। हिजो त चुनाव हारे मान्छे गठबन्धनमा, अब यो अभियोगसहित कसरी जित्ने?
रविको चाहिँ त्यो हुँदैन
रवि लामिछानेको फरक आउँछ भएन।
कसरी?
रवि लामिछाने आफू बदनाम हुँदै गएर चुप लाएर बसिया थियो भनेदेखि हालत उही हो, मान्छे नै गृहमन्त्री नै हो, ऊ पनि पूर्व गृहमन्त्री हो। तर अहिले रवि लामिछानेलाई उसलाई राख्दा जनता खुसी थियो, रविलाई राख्दा जनता दुखी छ। फरक यति हो। यस्तो हुन्छ, सन्तुष्टिको उल्टो असन्तुष्टि होइन, असन्तुष्टिको उल्टो सन्तुष्टि होइन। तपाईँ असन्तुष्ट हुनुहुन्छ छैन भने पछाडि सन्तुष्टि हुनु पऱ्यो, तपाईँ असन्तुष्ट पो हुनु भएन त। म सन्तुष्ट छु भने पछाडि असन्तुष्ट छैन हो त? हुँदैन। त्यो के हुन्छ भने सन्तोष नभए पनि असन्तुष्ट हुन सक्छ मान्छे, होइन? असन्तुष्टि प्रकट नगरे पनि सन्तुष्ट हुन नसकेको हुनसक्छ मान्छे। भनेदेखि परिणाम अर्को आउँछ। किनभने यतिखेर शेरबहादुर शेरचन्द ओलीहरूमा बदनामको दाग लाग्यो भनेदेखि दलै शुद्ध खेर जान्छन्। तर रवि लामिछानेको नि हुने चाहिँ त्यही हो। तर यतिखेर चाहिँ सरकारको रवैया देखेर समान प्रकृतिबाट गएर ती सबै मान्छेहरू सँगसँगै पर्दै गएर राज्यले जब रवि लामिछानेलाई सिद्ध्याएको थियो भने रवि आफै सिद्धिन्थ्यो। जस्तो बालकृष्ण खाँडलाई राज्य शक्ति प्रयोग गरेर बाहिर निकाले, टोपबहादुर छिराए, बालकृष्णलाई फेरि पुनरावेदन नजाने भने संरक्षण गर्यो राज्यले। आम जनताले देखेको छ, बदमासीभित्र धरौटी, धरौटीभित्र छुटकारा, ऋषिपत्नीका निम्ति बदमासीभित्र धरौटी, धरौटीभित्र छुटकारा, यो पब्लिकले टाढाबाट निहालेको छ। त्यसकारण यस्ता पात्रहरूलाई पब्लिकले दोहोऱ्याएर मत दिन इच्छा राख्दैनन्। अबको पब्लिकले अब भोट हाल्नेले राख्दैन। तर यही केस त्यसै गरी गएको थियो र रवि निस्केको थियो भने रविलाई पनि जनताले विश्वास गर्दैन थियो। रविलाई पेलान बढिदियो, ऊ भलै खराब थियो होला, उसलाई धोइदिने काम सरकारले गर्यो, होइन? रविका सम्पूर्ण कामहरूमा म सन्तुष्ट छैन, तर यसको मतलब राज्यले जति पनि यस्तो क्रियाकलाप गरेको त्यो भएन। एकीकृत गर्नेतिर तालतिर लागेको भए हुन्थ्यो, अथवा छिटो गरिदिनु भनेर छोडिदिएको भए हुन्थ्यो, अथवा मुद्दा दायर गर्दै लिएर जानु, अदालतमा लिएर गएर तारिक दिएर छोडिदिएको भएदेखि रवि लामिछाने 5वटा त मुद्दा खेपेर त्यो पनि ठगीमा 5वटा जिल्ला धाइराखेको छ भने पछाडि कम्तीमा रासपाका कार्यकर्ताहरूलाई 2-4 दिन पछाडि के होला भनेर माया मात्रै गर्न सक्थ्यो, ढुङ्गा बोकेर आउँदैन थियो। आज दिनेश त्रिपाठीले झन्डै कुटाइ खाए, होइन?
खाए अलिअलि त हानिसक्यो।
अब त्यो रासपाले हान्यो कि या त्यहाँ भित्रको चलखेल गर्ने अर्को तत्त्वले हान्यो, बिहान निम्ति गर्ने पनि छ नि त, यहाँ भिजिलान्तेको प्रवेश पनि हुन्छ। अब क्यामेराले चिन्छ होला त्यो मान्छे को हो भनेर, भोट कसलाई हाल्यो जनताले थाहा पाउँछ। अहिले त क्यामेराले धेरैवटा क्यामेरा छन्, कसले के गर्न लाग्यो अनुहार प्रष्ट देखिन्छ, हो कि होइन भनेर चिनिन्छ। अब रासपा नै हो भनेदेखि त्यो अराजक हो। रासपा यतिको अराजक भयो भनेदेखि रासपालाई क्षति गर्छ, यसले परिणाम क्षति गर्छ नि,
होइन, राष्ट्रसभाले भनिसक्यो मानौ हाम्रो सदस्य भयो भने हामी कारवाही गर्छौँ भनिसक्यो राष्ट्रसभा।
होइन? त्यो अनि अर्को रासपामा त असर गर्छ। अर्को कुरो के रहन्छ भनेदेखि दिनेश त्रिपाठीको दोष के त? दिनेश त्रिपाठीले सहकारीका पीडितको पक्षमा बोल्न नपाउने हो र? बहस पैरवी नै हुँदैन नि, मुद्दै भएन नि, सबैले स्वीकार्ने भयो त, घरमा बसेर छलफल गर्ने कुरो भएन नि त, होइन? त्यो त रवि लामिछानेका विरुद्ध छलफलै नगरौँ भन्ने कुरो होइन नि त। न्याय अब सरकार पक्षले दोष लगायो, पीडितको पैसा सहकारीले खायो, पैसा जनताको हराएको हो, पैसा चाहियो, चाहिँदाखेरि पैसा कहाँ कहाँ पुग्छ खोज्दै जाँदा रवि भेटियो, रवि भेटियो र चाहिँ अदालत पुग्यो त। सन्तोष निरौला त भेटिएन, भेटिएन थियो होइन भनेदेखि अरू 500 700 700-800 जना त अहिले पनि मुद्दा खेपेरै बसेका छन्, कोही कस्टडीभित्र छन्, कोही पूर्वपक्षमा छन्, कोही धरौटीमा छुटेर राखेका छन्। त्यो त नियमित प्रक्रिया, कानुनी प्रक्रिया चलिरहेको छ। बदमासी त शेरचन्द ओलीको हो। पटक पटक यहाँ गलत भयो भन्दाखेरि प्रतिवेदन बनाएर लिएर आएको, प्रतिवेदन कार्यान्वयन नगरेर कसले बढी खायो त्योसँग घुस लिएर आएर चुनाव लड्या त शेरचन्द ओली हो नि त। जनताको वास्तविक ठग, सहकारी ठग त शेरचन्द ओली हो नि त। जो गोठालो उसले बाछाले दुध खाएको भनेन, अनि आएर बाछालाई न बाछा पेट अगाइरहेछ न वस्तुको के गाईको कल्चौँडा दुध छ। गोठालाले नचोरे कसले चोरो? गोठालाले नचोरे कसले चोरो? चोर्न अर्को आएको थियो भने गोठालालाई चित्त नबुझाइ कसरी चोरो? गोठालालाई चित्त नबुझाइ चोर्छ कसैले? हेरेर बसेका मान्छे ती कुरेर बस्ने मान्छे भए पछाडि। त्यसकारण सहकारीको पैसा ठगेको शेरचन्द ओलीले हो। शेरचन्द ओलीले कसरी तिर्नुपर्छ? तिनले तिर्नुपर्छ पैसा। सहकारीमा पैसा छैन, गाउँल्या छोराले पैसा पाउँदैनन्। यिनको नियमअनुसार शेरचन्द ओलीलाई हाल्या भोट, सहकारीमा जम्मा गरे नोट, रोसीले बगाएको घर बराबर। आजको डेटमा शेरचन्द ओलीसँग पैसा माग्नुपर्छ सहकारी पीडितले।
मतलब यो प्रकरणले सहकारीले न्याय पाउने स्थिति होइन।
कहाँको न्याय? 10% क्यास पनि पाउँदैनन्, न्याय त परै जाओस् न। त्यो त सबै गयो, डुबो, सर्लकै डुबो, कोसीमा घर बगाएछ जस्तै हो। मेरो घर 1.5 करोड लगाइदियो भनेर के काम? रोसीले बगाएको घर बनाएको हो, होटल पनि थियो, पेट्रोल पम्पै उडाइदियो। पेट्रोल पम्प त होला नि त 3-4 करोड गयो यति बेला भन्न पायो। इन्सुरेन्स थियो भने क्लेम गरेर कति पैसा लिनु पाउने हो ल्यायो, होइन भने के पायो? गयो होइन। करोडपति क बगाइदियो, रोडपति बाँकी। सहकारीको बचत त्यही हो, करोड थियो क बगायो, रोड बाँकी। त्यहाँभन्दा अरू के छ?
भनेपछि अब राजनीतिक पूर्वाग्रह आग्रह हुँदै जाने हो र यस्तो स्थिति भयो बिचमा।
एउटा कुरो स्वस्थ प्रतिस्पर्धा हो भनेदेखि रवि लामिछानेका विरुद्ध जति पनि आरोप प्रत्यारोप अनि त्यस पछाडि गएर उसका कुकर्महरू सबै व्याख्या गर्न पाउने काङ्ग्रेस एमाले माओवादीलाई पूर्ण रूपले छुट छ। तर ठाउँ पाएँ भनेर आफ्नालाई जोगाएर अर्कालाई च्याप्न लाए पछाडि जनताले योलाई न्याय भन्दैन।
अहिले भएको त्यही हो, अरूलाई पनि पक्रिनु पर्थ्यो यो सहकारी प्रकरण।
अहिले भएको त्यही हो, पर्थ्यो। आज 10 करोड माथिका सबै मान्छेलाई जेल राखेर भट्टाभट समातेर केही नलाएदेखि कुनै पनि ठाउँ नभेटेदेखि अहिलेलाई सदन नचलाएर यही एभरेस्टमा त्यो गद्दा लिएर आएर, ब्ल्याङ्केट लिएर आएर ओछ्याएर, त्यो कालो फमलो ओछ्याएर लिएर आएर सुताएर अनि भटाभट छानबिन एकमुष्ट राज्यले पद भूतपूर्व न्यायाधीशहरूलाई हायर गरेर लिएर आएर तिनीहरूको जम्मै छानबिन गरेर बसेको भएदेखि राज्यले जनताको निम्ति गर भन्न पाइन्थ्यो। अहिले भएको संयन्त्रले पाएन भने रिटायर भएका सम्पूर्ण न्यायाधीशहरूलाई अगाडि राख्ने र वकिलहरूलाई बहस गर्न लगाएर यिनको मात्रै सुनवाई गरेर ठाउँ राखेर बरु सदन नचलाइकन यही सदनमा होइन 601 जना सुत बसेका ठाउँ हो, 1000 जना लिएर आएर 10 करोडभन्दा माथिका जम्मैलाई सुताएर राखेर अनि छानबिन गरे भएदेखि जनता छोराले सरकार छ भन्ने अनुभूति हुन्थ्यो। पैसा उठेर नआए पनि सन्तुष्टिका साथ बस्थ्यो। पैसा कमाउने अवसर अर्को सिर्जना गरे पछाडि एक लट कमाएको पैसा बिग्रियो भन्ठान्थ्यो। सेयर बजारमा डुब्दाखेरि सहेको छ, तरकारीको भाउ नआउँदाखेरि सहेको छ, मल र बिउ नपाएर जग्गा बाँझो हुँदा सहेको छ, घरको भैँसी मरेर पैसा नपाउँदा सहेको छ, तेलको भाउ 500 रुपियाँ पुर्याउँदाखेरि सहेको छ।
होइन, सरकारले अरू ठगी भेटेन क्या,
जनताले सहनभन्दा अरू के जानेको छ?
होइन नेउपाने चाहिँ सरकारले अरू ठगी गर्ने मान्छे भेटेन अहिलेसम्म क्या, जीबी राई भेटेन, अरू पनि भेटेको छैन, खोजिरहेको छ उसले।
भेटे कहाँको खोजिरहेछ? खोजिरहेछ भनेदेखि किस्ता मागिरहेछ उसले, हप्ता उसुली गरिरहेछ सरकारले। जो सरकार छ उसले हप्ता उसुली गरेर बसिरहेको छ।
संसद फेस किन गर्न सकिरहेको छैन त्यसो भए अन्तिममा भन्नुहोस्।
गलत भयो ती जम्मै गलत काम गरेको छ, गलत काम गरेको थाहा छ। त्यहाँ जनताको प्रतिनिधिले पनि बोल्ने, रासपाहरूले पनि कराउने, अन्य पार्टीहरूले पनि कराउने, सरकारका हरकतहरू उनीहरूले बोलिदिने, आम जनताले सुनेको छैन। तपाईँलाई कन्टेन्ट आएको छैन, तपाईँले कन्टेन्ट आए पछाडि सोध्नुहुन्छ, जवाफ लाउने हाम्रा मुख छन्, यी जम्मै लाउँदाखेरि बुझ्ने जनता छ होइन। हाते टिभी घर घरमा छ। फेस गर्न गाह्राले र आफ्नो स्वार्थ सिद्धि गर्नलाई अत्यादेश मार्फतै गिरिबन्धुका जग्गा पास गराउने, जङ्गल मास्ने होइन, सुकुम्बासीलाई बालनलाई थ्रिटनलाई तिमीहरूलाई जग्गा बोलाइदिउँ भनेर खोला बगर सुकुम्बासीलाई जिम्मा लाउनलाई यस्ता नियतिहरू होइन, नियतवश नीतिगत भ्रष्टाचार गर्न उद्देश्यका साथ अगाडि आएको हुनाले भोलि पास नगराए सरकार ढल्यो, पास गरायो भनेदेखि नगराए बाहिर निस्किँदाखेरि कार्यकर्ता बाँकी रह्यो, भोटमा बाँच्यो, गरायो भनेदेखि कार्यकर्ताले सम्पत्ति पायो, अनि सम्पत्ति पाएको कारणले कार्यकर्ताले उसलाई छोड्दैन, आफू जोगिन निम्ति नितान्त भोटको राजनीति गरिरहेछ सरकार।
त्यसो अन्तिममा सरकार आज केपी शर्मा ओली भन्छ सरकार ढल्ने हल्ला सुनिएछ, तर यो हल्ला मात्रै हो, कुनै हिसाबमा ढल्ने स्थिति छैन भन्छ। सरकारको के हो यो हल्ला? आफै प्रधानमन्त्री यो कुरा गर्दै हुनुहुन्छ।
मलाई प्रश्न थाहा छ, यो सरकार ढकनछाप सरकार हो, यो ससुरा बुहारीको क्याबिनेट हो र यो एक बुँदे सहमति भएको, त्यो बुँदामा दुईटैजना इमान्दार छन्। यो एक बुँदे सहमति बुँदा नम्बर भनेको छु मैले, बुँदा नम्बर 1, त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे, यति भनेर बनाए सरकार हो। भाउजू जोगाइदिएछ, प्रधानमन्त्री खाइदिएछ, यहाँभन्दा इमान्दारिता खोज्ने के शेरबहादुरले? त्यो पुरा छ। सरकार ढल्ने 166 सिट दुईटा गर्दा छ, ढल्ने ठाउँ छैन, तर सरकार टिक्दैन।